धेरै साथीहरूको प्रश्न छ, एङ्गेजमेन्ट, रिच, भ्युज यही विषयको कुरा हो। जो हुनुहुन्छ नयाँ होस् या पुरानो, सबै साथीहरूलाई कन्टेन्ट मोनिटाइजेसन पाउने हुन् या नपाउने हुन्, नयाँ आउने त अझ नयाँहरूको लागि महत्त्वपूर्ण कुरो हो र पुरानै पनि जसले कन्टेन्ट मोनिटाइजेसन पाउनु भएको छ, अहिले पहिला जस्तो जुन सिस्टम थियो, जुन उनीहरूको गाइडलाइन थियो, बाउन्डरी थियो, हामीले जस्तो पार गरेर आउनु परेको छैन। किनभने तपाईँले मोनिटाइज त पाउनुभयो, फेसबुकले आफ्नो घरबाट पैसा ल्याएर कहिले पनि दिँदैन, तपाईँको कामको आधारमा दिने हो। र साथीहरूलाई म के भन्छु भने तपाईँहरूले आफ्नो काम छोडेर पनि वा भ्याएर पनि यसमा समय दिनुभएको छ भने गुरुत्वपूर्ण र महत्त्वपूर्ण हिसाबले जति समय दिनुहुन्छ राम्ररी दिनुहोस्। यसलाई पनि एउटा जब, पार्ट टाइम जब, काम भनेर सोच्नुहोस् र एउटा मनको इच्छा पनि पुरा हुन्छ। यो नयाँ पुराना दुवै साथीहरूको लागि हो, अझ बढी चाहिँ नयाँहरूको लागि हो। भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला। समय छैन भने नहेर्नुहोस्, सेभ गरेर राख्नुहोस्, जतिखेर समय हुन्छ त्यतिखेर हेर्नुहोला। म नारायण बस्नेत, काठमाडौँ नेपालबाट। र नयाँ जति पनि हुनुहुन्छ तपाईँहरूलाई नयाँ म हुँ भन्दै कमेन्ट गर्दै आउनुहोस्, स्वागत छ। अब रह्यो प्रश्न यो रातो हुने, भ्युज नआउने विभिन्न कुराहरू छन्। तपाईँले अरूको रिल्स भिडियो कतिको हेर्नुभएको छ? कति हेर्नुहुन्छ? 30 सेकेन्डको छ भने 3 सेकेन्ड हेर्नुहुन्छ, नाइस गुड भनेर लेख्नुहुन्छ। कमसेकम आफैबाट सुरु गर्नुहोस् न, आफैबाट हेर्नुहोस्। 100वटा हेर्नुहुन्थ्यो भने 15-20 र राम्ररी कमेन्ट गर्नुहोस्, रिएक्सन दिनुहोस्, आफ्नो आफ्नो जुन कमेन्ट छ त्यसको पनि रिप्लाई दिनुहोस्। हेर्नुहोस् अनि तपाईँको रिच पनि, एङ्गेजमेन्ट पनि, भ्युज पनि कसरी आउँछ। क्वालिटीफुल कन्टेन्टहरू बनाउनुहोस्। तपाईँहरू फलोअर्सको पछि कुद्नुहुन्छ, फलोअर्सको पछि मात्रै कुदेर हुँदैन, क्वालिटीफुल कन्टेन्ट बनाउनुहोस्। कन्टेन्ट बनाएपछि फलोअर्स त्यतै आयो र भ्युज आउँछ, एङ्गेजमेन्ट आउँछ, सबै आउँछ। कमसेकम मेरो एउटै भनाइ, तपाईँहरूले आफै आफैबाट फलानुले कमेन्ट गरेन मेरो, म त्यसकोमा किन गर्ने, ढिस्कानले गरे म त्यसकोमा किन गर्ने, यो दिमागमा राख्न थाल्नुभयो भने कहिले पनि सक्सेस हुँदैन यो प्लेटफर्ममा। चाहे अरूले गरून् या नगरून्, आफ्नो जुन छ त्यो गर्नुहोस्, गर्दै जानुहोस् कामलाई ध्यान दिएर। जति समय हामीले कम्ती समय एउटा पाएको हुन्छौँ, त्यो समयलाई युटिलाइज गर्छौँ भन्दैन, हतार नगर्नुहोस्, राम्ररी गर्नुहोस्। तपाईँको रिच पनि बढ्छ, एङ्गेजमेन्ट पनि बढ्छ। एक्टिभ रहनु यो होइन कि वाइफाईमा बस्नु वा डाटा अन गरेर मोबाइल हातमा राखेर त्यो एक्टिभ होइन। एक्टिभ हुनु भनेको के हो थाहा छ? मैले अघि भने अनुसारले त्यसरी नै अघि बढ्नुहोस्, निश्चय पनि हुन्छ, सबै बढ्छ, अर्निङ पनि गर्नुहुन्छ, पाउनुहुन्छ। फलोअर्सले मात्र हुँदैन, फलोअर्स हामीलाई एक्टिभ फलोअर्स चाहिन्छ, प्रोफाइलमा देखाएर मात्र हुँदैन। सायद मैले भनेको बुझ्नुभयो होला। धन्यवाद छ। कमेन्ट गर्दै आउनुहोस्, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। धन्यवाद।